भरौल अन्नको भण्डार। एक वर्षको कमाइले 2-4 वर्षै खान पुग्ने मनग्गे उब्जनी हुने भएपछि गाउँको नाम पनि भरौल रह्यो। मान्छेहरूले खरौल भरौल भन्न थाले। त्यसैलाई पछि भरौली भन्न थालियो। तत्कालीन गाउँ विकास समितिको नाम पनि भरौल भयो। साबिक भरौल अर्थात् अहिलेको बराहक्षेत्र नगरपालिका वडा नम्बर 3।
भरौल भन्ने त अब पहिला हामीले सुनेसम्म चाहिँ खरौल भरौल भन्थे होइन। अनि भरौलले चाहिँ एक वर्ष फल्यो भने, अन्न फल्यो भने 2-4 वर्षसम्म पुग्ने त्यस्तो फल्ने ठाउँ, त्यसैले भरौली भरौली भनेर नाम रहेको भन्ने भनाइ छ।
राम्रो उब्जनी हुने ठाउँ मुठी खुल्ला गर्ने भरौलवासी आज पर्यन्त खुल्ला हृदयका छन्। स्थानीय सरकार स्थापना भएपछि वडा नम्बर 3 को केन्द्र नडामा भरौलवासीले आफ्नै लगानीमा वडा कार्यालय निर्माण गरे। मुलुकभरि नै जनताको लगानीमा बनेको वडा कार्यालय भनेर चिनियो। स्थानीय सरकार आएपछि गाउँ गाउँमा सिंहदरबार आइपुग्छ भन्ने सुनेका गाउँलेले सङ्कल्प गरेको 107 दिनमा गाउँलेले आफ्नो सिंहदरबार आफै बनाए। कोभिड सङ्क्रमणको विषम परिस्थितिमा पनि स्वतस्फूर्त रूपमा स्थानीयले वडा कार्यालयका लागि रकम प्रदान गरे। 5,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म आर्थिक सहायता उठ्यो र अहिले बराहक्षेत्र 3 को नडा स्थित मुख्य चोकमा 6 कोठे भवन सहितको वडा कार्यालय सञ्चालनमा आएको छ। जनताको लगानीलाई मलजल गर्न स्थानीय सरकार बराहक्षेत्र नगरपालिकाले समेत लगानी गरेर जनश्रमदानलाई सम्मान गरेको छ। चारकोसे झाडीको छेउमा रहेको नडाहा केही दशक अघिसम्म स्याल कुद्ने क्षेत्रको रूपमा बुझिन्थ्यो। नडियाबाट अपभ्रंश हुँदै नडाहा बनेको यो चोक अहिले वरिपरिको केन्द्र भएको छ।
नडा नाम रहेको चाहिँ विशेष पहिला यो जङ्गल क्षेत्र, घना जङ्गल वन, त्यतिखेर यहाँ यस क्षेत्रमा विशेष गरेर स्यालको जगजगी र स्याल बढी कराउने ठाउँ, त्यसलाई चाहिँ आदिवासी तलतिर धामीहरू, धामी समुदाय, राजधामी समुदाय अथवा चौधरीहरूले चाहिँ स्याललाई चाहिँ नडिया भन्ने चलन प्रचलन, उनीहरूको भाषाबाट चाहिँ स्याललाई नडिया भन्ने, अनि नडिया भने चाहिँ स्याल ज्यादै कराउने हुनाले कतै स्याल भएछ नडिया गेल्छेले नडियातिर गएको थिएँ, अन्त नडिया करा ठाउँबाट आउँदैछु भन्दा भन्दै नडिया नडिया भन्दा भन्दै पछि नडा ठाउँ रहन गयो यसको नाम।
नडा नाम हुनका पछाडि अर्को किंवदन्ती पनि छ। नडा भएर बग्ने एउटा खोलाको शिर र पुछार छैन। कहाँदेखि आएको हो, कहाँ जान्छ ठेगाना छैन। स्थानीय आदिवासी जनजातिले शिर पुछार नभएको वस्तुलाई लिडाहा भन्ने गर्दछन्। सोही लिडाहा अपभ्रंश हुँदै नडा भएको हो भन्ने पनि भनाइ छ। वडा कार्यालय मात्र होइन, वडावासीले सुरक्षालाई पहिलो प्राथमिकतामा राख्दै अस्थायी प्रहरी चौकी पनि जनश्रमदानबाटै निर्माण गरे। छेउमै ठूलो घना जङ्गल, आवत जावतमा सुरक्षा चुनौती र दुर्व्यसनी पनि बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै अस्थायी प्रहरी चौकी निर्माण सम्पन्न भएको छ। वडा नम्बर 3 लाई अब्बल वडाका रूपमा स्थापित गर्न वडाका कर्मचारी र जनप्रतिनिधि पनि लागि परेका छन्। वडाको प्रशासनिक काम पनि सन्तोषजनक छ।
हामी यस बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ हाल जम्मा 5 जना कर्मचारी छौँ। एकजना प्राविधिक हुनुहुन्छ, एकजना सरसफाइ कर्मचारी हुनुहुन्छ, दुईजना कार्यालय सहयोगीहरू हुनुहुन्छ र हामी एकजना म वडा सचिव छु। यहाँ चाहिँ अब हामीले दिने सेवा सुविधा भनेको स्थानीय सरकार सञ्चालन 2074 को परिच्छेद 3 अनुसार 35वटा सिफारिस हो, सिफारिस। त्यस पछाडि अनि पञ्जीकरणको कुराहरू, पञ्जीकरणमा चाहिँ हामीले अनलाइन सिस्टमबाट 2076 साल माघबाटै सञ्चालन गरेका हौँ। अनि यो अनलाइन सिस्टमबाट सिफारिसहरू दिने पनि हामीले यो भर्खरै 1 गतेबाट, यो 69 साल 1 वैशाख 1 गतेबाट सञ्चालन गरेका छौँ। यसमा चाहिँ अब क्युआर कोड सहितको हुन्छ, जस्तो यो हामीले दिएको निवेदन आधिकारिक हो कि होइन भनेर त्यो क्युआर कोड चेक गर्दाखेरि पनि क्युआर कोडबाट थाहा हुन्छ। त्यसबाट आर्थिक वर्ष 2077-78-79मा चाहिँ जम्मा हाम्रो 14वटा शीर्षकहरूमा योजना आयोजनाहरू 14वटा शीर्षकको छुटेको थियो, जसमा वडा कार्यालय भवन जुन बनिसकेको छ अहिले 5 लाख रुपियाँ थियो यहाँ वडा कार्यालयको। त्यस पछाडि कृषि सिँचाइ तथा पशु विकास कार्यक्रममा जम्मा 4,50,000 रुपियाँ छुटेको छ।
कला संस्कृति साहित्य चाडपर्व भेला दिवसको लागि 2 लाख रुपियाँ, खेलकुदका लागि 5 लाख रुपियाँ, जलुवा 3 घरे ग्राभेल बाटोको लागि 4 लाख रुपियाँ, पूर्वाधार मर्मत 12 लाख रुपियाँ, बाङ्गी कुपी खोला बाटो मर्मत ग्राभेलका लागि 4 लाख रुपियाँ, विपद व्यवस्थापनको लागि 2 लाख रुपियाँ, जसको विपदबाट हामीले जुन बत्ती खरिद गरेर वितरण गरिसकेका छौँ। अनि विविध तथा भैपरीमा जम्मा 1.5 लाख रुपियाँ खर्च गरेका छौँ। शिक्षामा 5 लाख रुपियाँ यो हामीले स्कुलहरूलाई नै दिएका छौँ। स्वास्थ्य खानेपानी सरसफाइमा 4 लाख रुपियाँ जम्मा विनियोजन भएको थियो। सार्वजनिक सुनवाई योजना अनुगमन तथा अध्ययन अवलोकन भ्रमणका लागि 1 लाख रुपियाँ, सिपमूलक तालिम 2,50,000, यसको हामीले लोकसेवा तयारी कक्षा सञ्चालन गरेका थियौँ। होम पाइप खरिद भनेपछि अब यो विभिन्न ठाउँहरूमा होम पाइपको आवश्यक परेर हामीले 2 लाख रुपियाँको होम पाइप खरिद गरेका छौँ। यति नै हो यो हाम्रो खर्चहरू। अनि प्रशासनिकमा जम्मा 5 लाख रुपियाँ खर्च छ।
स्थानीय सरकार आएपछि गठन भएको वडा सरकारले आर्थिक वर्ष 2075-76 मा 36वटा वडागत योजनाहरू पूरा गर्यो।
हामीले 5 वर्षभित्र गरेका कुराहरूलाई अलिकति म अवगत गराउन चाहन्छु। 3 नम्बर वार्ड हामी आउँदाखेरि एउटा सामान्य बस्ने कुर्सी पनि नभएको अवस्थाबाट हामी यहाँसम्म पुगेका छौँ। हामीले मुख्य गरेर भवनहरूतिर 3टा भवनहरू बनायौँ, वडा कार्यालय निर्माण गऱ्यौँ, कोभिड हस्पिटल निर्माण गऱ्यौँ, हेल्थ पोस्ट निर्माण गऱ्यौँ, बाङ्गेमा 60 लाखको लगानीमा कृषि टहराहरू निर्माण गऱ्यौँ, बाटोघाटोमा बाङ्गेदेखि हर्दिया हुँदै कालाबन्जार भल्लाचौरी जाने 33 करोडको प्रोजेक्ट अगाडि बढेको छ। यो प्रदेशकै एउटा ठुलो र महत्त्वपूर्ण योजना हो। 3 नम्बर वार्डभित्र प्राय प्राय अधिकांश पुराना बाटाहरू, साबिक बाटाहरू स्तर उन्नति गरेका छौँ, फराकिला बनाएका छौँ, चोक बजारहरू चौडाइ गरेका छौँ। हामीले कोरोनाको बेला विपन्न परिवारहरूलाई राहत वितरण गरेका छौँ। विभिन्न सहयोगी मनहरूलाई जुटाएर अरू वार्डमा भन्दा भिन्न तरिकाले ठुला र महत्त्वपूर्णहरू राहत प्याकेज ल्याएका छौँ। करिब 300 जनालाई 27,000को दरले हामीले नगद सहयोग जुटाउन सफल भएका छौँ। त्यसै गरी 300 भन्दा बढी विपन्न परिवारहरूलाई, दलित परिवारहरूलाई स्वास्थ्य बिमा गराएका छौँ, निःशुल्क स्वास्थ्य बिमा गराएका छौँ। अर्को महत्त्वपूर्ण कुरा, खेल क्षेत्रमा हामीले टेकाने खेल मैदान, नडा खेल मैदान, बिचपानी खेल मैदान, महेन्द्र माविको खेल मैदान, बीपी स्कुलको खेल मैदानको स्तर उन्नति गरेका छौँ। हामीले पहिलोपल्ट बराहक्षेत्र 3बाटै मेयर कपको सुरुवात गरेर फुटबल खेललाई अगाडि बढाउने काम गरेका छौँ। अर्को कुरा, हामीले कला, साहित्य र सिर्जनालाई विभिन्न कार्यक्रम मार्फत अगाडि बढाएका छौँ। यहाँबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गएर खेल खेल्ने खेलाडीहरूलाई हामीले सम्मानको व्यवस्था गरेका छौँ। यहाँका मिडियाकर्मीहरूलाई, पत्रकार साथीहरूलाई सम्मान गरेका छौँ। शिक्षाको क्षेत्रमा 4वटा हाम्रो सामुदायिक स्कुल छ। त्यो स्कुलहरूमा शिक्षक व्यवस्थापनदेखि लिएर भौतिक पूर्वाधार विकासहरूमा नगरपालिकाले, वार्डले लगानी गरेको छ। यसरी हामी अगाडि बढेका छौँ र हाम्रो बराहक्षेत्र 3 समृद्धिका दिन भन्ने एउटा यात्रालाई अगाडि बढाएका छौँ र अहिलेसम्म 3 नम्बर वार्डवासीहरूले हरेक कुरामा हामीलाई साथ सहयोग दिनुभएको छ। फेरि पनि विकास निर्माणसँग जोडिएका हरेक कुराहरूमा जनप्रतिनिधिलाई साथ दिएर अगाडि बढ्नुहुन्छ भन्ने कुरा आशा अपेक्षा राख्दछौँ। हामीले पहिलोपल्ट आदिवासी जनजाति महासङ्घ बराह क्षेत्रको अगुवाईमा आदिवासी जनजाति टेकाने पार्कलाई एउटा महत्त्वपूर्ण योजनाको रूपमा अगाडि बढाइरहेको छौँ। हामीले यो विषयमा प्रदेश मन्त्रालयसम्म पहल कदमीहरू अगाडि बढाएका छौँ र केही कानुनी जटिलताहरूलाई व्यवस्थापन गरेर पुरा गरेर यो उद्देश्य पुरा गर्न 3 नम्बर वार्ड कार्यालयले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। हामीले बिचपानी र बाङ्गेमा साकेला थान निर्माणमा रकम व्यवस्थापन गरेका छौँ। यहाँ भएका मठ, मन्दिर, चर्च, गुम्बा, माहिम सबैलाई मर्मत सम्भार र स्तर उन्नति गर्नको लागि, संरक्षण गर्नको लागि रकमको व्यवस्थापन गरेका छौँ। हाम्रो कार्यकालभित्र कुनै पिचहरू थिएन। हामीले सबै बाटाहरू, मुख्य गरी ठुला सडकहरू कान्छी चोकदेखि नडा हुँदै चतरा जाने बाटो हाम्रै कार्यकालमा कालोपत्रे भएको छ। सर्दु खोलामा पुल बनेको छ। विभिन्न अवरोधहरूलाई हटाउन वडा कार्यालय त्यसको नेतृत्वदायी भूमिका गरेको छ। बाङ्गेदेखि धरान जाने बाटो माननीय सांसद जय राईको नेतृत्वमा, सहयोगमा, नगरपालिकाको सहयोगमा हामीले स्तर उन्नति गरेका छौँ। यसरी हामी बराह क्षेत्रको समृद्धिको यात्रामा अगाडि बढेका छौँ। हामीले सुकुम्बासी व्यवस्थापन गर्नको लागि केन्द्र सरकार, प्रदेश सरकारको सहकार्यमा करिब 1800 सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितहरूको लगत सङ्कलन गरेर केन्द्रीय कार्यालयमा बुझाइसकेका छौँ। साथै नाप नक्साको लागि सम्पूर्ण कुराहरू तयारी अवस्थामा हामीले राखेका छौँ।
विकास योजनामध्ये 50% काम बाटो मर्मत र ग्राभेलमा सम्पन्न गर्यो, जसमध्ये ग्राभेल गरेका केही बाटाहरूमा इक्राई जाने बाटो, खोरियादेखि देवीथान जाने बाटो, खोरिया बाटो, टेकाने सडक, बैठार हुँदै बीपी स्कुलसम्मको बाटो, रमाइलो चोकदेखि मालटोल जाने बाटो, बाङ्गेदेखि बिचपानी बाटो र तीनघरे सडकलाई ग्राभेल गर्यो। त्यसैगरी कुप्पी खोला जाने बाटो, नडा धरान सडक, प्रगति चोकदेखि बाङ्गे बजार जाने बाटो, माथिल्लो भरौलीदेखि नडा राजमार्गसम्मको बाटो, साबिक भरौल गाविस नडादेखि धरान जाने बाटो र हर्दिया सडक, तीनघरे बाटो मर्मत कार्य सम्पन्न गर्यो। सडक ग्राभेल र मर्मतदेखि बाहेक वडाले एकता युवा क्लबको सभाहल निर्माण, कालिन्द्र बजार व्यवस्थापन, जल उपभोक्ता समितिको पाइपलाइन, किराँतेश्वर हाङसाम युमा माङहिम निर्माणमा बजेट विनियोजन, खोप केन्द्र भवन निर्माण, गभरथान निर्माण, जलुवाधार खानेपानी टङ्की निर्माण, टेकाने पोखरी घेराबेरा, बाङ्गे बजार व्यवस्थापन, बाल विकास भवन निर्माण, बिचपानी पोखरी पर्यटन प्रवर्धन, जलपा आधारभूत विद्यालयमा शौचालय निर्माण, महेन्द्र मावि भवन निर्माण लगायतका महत्त्वपूर्ण काम सम्पन्न गर्यो।
यस वडा कार्यालयले दिने सेवाहरूलाई चाहिँ नेपाल सरकारकै योजना अनुरूप हामीले चाहिँ पेपरलेस बनाउने भन्ने उद्देश्यका साथ अहिले टेक्नोलोजीलाई निकै प्राथमिकताका साथ काम गरिरहेका छौँ र अहिले हामीले अनलाइन बिलिङ सिस्टम, त्यस पछाडि आएर अनलाइन घटना दर्ता, अनलाइन सिफारिस सिस्टम र विद्युतीय नागरिक बडापत्र, जो चाहिँ सेवाग्राहीहरूले घरमै बसेर त्यो नागरिक बडापत्रमा लगइन गरेर कार्यालयमा आउँदा लिएर आउनुपर्ने कागजात, लाग्ने समय र सम्बन्धित कर्मचारी को हो भन्ने कुरा घरबाट नै फाइनल गरेर आउन सक्नुहुन्छ र यी यस्ता कुराहरूलाई कार्यालयले सुधार गर्दै लगेको छ र आगामी दिनमा पनि यी कुराहरूलाई अझ थप नयाँ ढङ्गले लाने योजना चाहिँ कार्यालयले बनाएको छ।
पहिलो आर्थिक वर्षमै जनताको मन जितेको वडा कार्यालयले आर्थिक वर्ष 2076-77मा कलभर्ट, खेल मैदान, नयाँ बस्ती बाटो मर्मत, गहने पोखरी, गौरीशङ्कर शिवालय मन्दिर मर्मत, टेकाने पोखरी संरक्षण, दिनाभद्री थान तथा लक्ष्मीनारायण मन्दिर निर्माण, लिफ्ट सिस्टमबाट सिँचाइ व्यवस्थापन, बीचपानी पोखरी पर्यटन प्रवर्धन लगायतमा काम गर्यो।
1 लाख रुपियाँ बेला जाने बाटामा छुट्याइदिएको थियो। त्यस पछाडि गएर यो पोलेन्डिङ एरियामा गिटी विस्तारको लागि 1 लाख छुट्याइदिनु भयो, 2 लाख भयो। र त्यस पछाडि गएर यो यहाँ हामी चाहिँ देवीथान भन्छौँ अथवा गोबरथान भन्छ, त्यहाँ 1 लाख रुपियाँ। र त्यहाँभन्दा पछाडि हाम्रो अर्जुन राउतको घरदेखि अगाडि 1 लाख रुपियाँ। र अहिले यो ड्रेन निर्माणको लागि बाँधको लागि 1,30,000 रुपियाँ छुट्याइदिनु भयो।
आर्थिक वर्ष 2077-78 मा कृषि यान्त्रिकरण र उपकरण अनुदानमा बराहक्षेत्र 3 नम्बर वडा कार्यालयले बजेट विनियोजन गर्यो। 50% मूल्य अनुदानमा कृषकलाई धान गोड्ने मेसिन, पावर टिलर व्यवस्था गर्यो। सिँचाइ नपुगेका ठाउँमा सिँचाइको व्यवस्था गर्यो। साकेला पार्क घेराबेरा राधाकृष्ण मन्दिर निर्माण, इमानुएल कृपा चर्च मर्मत, प्रहरी चौकी मर्मत, व्यायामशालालाई बजेट विनियोजन गर्ने लगायतका महत्त्वपूर्ण काम सम्पन्न गर्यो।
जहाँ निकास त्यहाँ विकास भने जस्तै यो पछिल्लो समय चाहिँ यो रोडको विकास विस्तार सँगसँगै लिएर यहाँका मान्छेहरूमा पनि सोच विचार परिवर्तन हुँदै आयो र पुलिस प्रशासन चाहिँ चाहिन्छ, मान्छेको मानवता भए पनि पुलिस प्रशासन चाहिन्छ भन्ने सोच विचारका सँगसँगै यहाँका राजनीतिक दलका व्यक्तिहरू, नागरिक समाज सम्पूर्णको जनताहरूको साथ सहयोगकै उसमा मिलेमत्तोमा लागेर चौकी पनि आफ्नो निजी साथ सहयोग लगानी र व्यक्तिगत पैसा उठाएर भए पनि चौकी ल्याउनु भएको छ। यहाँका पछिल्लो समय चाहिँ राम्रो काम चाहिँ मैले देखेको। र वडा कार्यालयहरू पनि नडा भनेको एउटा 3 नम्बर वडाको सबैभन्दा मुटुमा रहेको ठाउँमा व्यक्तिगत सहयोग र व्यक्तिगत लगानीको हिसाबले निर्माण गर्नुभएको रहेछ। यो चाहिँ यहाँको जनताहरूको पछिल्लो समय एकदम राम्रो लाग्यो मलाई होइन। र के छ भन्दाखेरि अहिले पछिल्लो समय के छ भन्दाखेरि व्यक्ति एक्लै त केही पनि सक्दै सक्दैन। हेर्नु, समुदाय प्रहरी साझेदारी अन्तर्गत हामी चाहिँ वर्दीसहितका प्रहरी हौँ भने उहाँहरू बिना वर्दीका प्रहरी हुनुहुन्छ। उहाँहरूका विभिन्न सूचनाका आधारमा हामीले अपराध न्यूनीकरणमा धेरै ठुलो सहयोग पुगेको छ। यो हामी निरन्तर चाहन्छौँ होइन, त्यो निरन्तर चाहन्छौँ। र के छ भन्दाखेरि घर के अरे प्रत्येक व्यक्तिमा चाहिँ प्रहरीप्रति सम्मान गर्ने, सोच विचार गर्ने अहिले पछिल्लो समयमा केही केही व्यक्तिहरूमा नराम्रो पनि लिन्छन्, नलिने होइनन्, तर त्यो होइन। तर अधिकांश सोच विचार चाहिँ के छ भन्दाखेरि प्रहरीप्रति राम्रो छ, जे भए पनि यस्तो गरेछ उस्तो गरेछ भन्ने उनीहरूको सोच परेको छ।
3 नम्बर वडा कार्यालयले चालु आर्थिक वर्षमा पनि खेलकुद शीर्षक अन्तर्गत बीचपानी खेल मैदान मर्मत, कृषि सिँचाइ तथा पशु विकास कार्यक्रम अन्तर्गत हर्दिया चोकको पैनीबाट बाँध निर्माण, कुपी खोलाको पैनीमा बाँध निर्माण लगायतका काम सम्पन्न गर्यो। चालु आर्थिक वर्षमा 3 नम्बर वडा कार्यालयले ब्याडमिन्टन खेल, वडा कार्यालय भवन निर्माण, एभरेस्ट युवा क्लबको खेल मैदान, एकता युवा क्लबको भवन निर्माण, साकेला पार्क घेराबेरा लगायतका काम पूर्वाधार मर्मत अन्तर्गत सम्पन्न गर्यो। त्यसैगरी बराहक्षेत्र 3 नम्बर वडा कार्यालय प्रविधि मैत्री वडाका रूपमा पनि परिचित छ। प्रविधि मैत्री अनलाइन सेवा सुरु गरेको वडाले नगरमै पहिलो पटक विद्युतीय नागरिक बडापत्र समेत राखेको छ। सिफारिसहरू अनलाइनबाटै हुने गरेका छन्। खेलकुदको विकासका लागि टेकाने क्षेत्रमा खेल मैदान निर्माण भइरहेको छ। नडा स्थित 3 नम्बर वडा कार्यालयको माथिल्लो तला बराहक्षेत्र नगरपालिकाको बजेटबाट निर्माण कार्य सम्पन्न भएको छ। जनता मावि, जालपा आधारभूत विद्यालय, बीपी आधारभूत विद्यालयमा घेराबेरा गर्यो। वडाले विपद, सांस्कृतिक प्रवर्धन, खेलकुद विकास र डम्पिङ साइट व्यवस्थापनमा समेत बजेट विनियोजन गरी विकासको काम सम्पन्न गरिसकेको छ। स्थानीय तह गठन भएपछि यहाँका जनप्रतिनिधिहरू पनि के कसरी काम गर्ने हो भनेर सुरुमा त अलमलमा परे, तर समयसँगै तीव्र रूपमा यहाँको विकासमा जनप्रतिनिधि लागि परे। स्थानीय तहलाई स्थापित गर्नमै जनप्रतिनिधिलाई धेरै समय खर्च लागे पनि 3 नम्बर वडाले जननिर्मित वडा कार्यालय स्थापना गर्यो। जननिर्मित अस्थायी प्रहरी चौकी निर्माण गर्यो।
म यहाँ आएको 4 महिना भयो लगभग, र 4 महिनाको दौरानमा चाहिँ शान्ति सुरक्षा विषयमा हेर्दाखेरि यहाँ चाहिँ विशेष त लागु औषधको क्षेत्रमा अलिकति मान्छेहरू सक्रिय रहेको पाइयो र हाइवे एरिया भएकोले गर्दाखेरि पनि अलिकति बढी दुर्घटनाहरू पनि घट्ने गरेको देखियो। र यसलाई चाहिँ सबैभन्दा मुख्य कुरो सामुदायिक प्रहरी साझेदारी अन्तर्गत हामीले समाजका बुद्धिजीवी, भद्र भलाद्मी, राजनीतिक दलका, त्यसै गरी नागरिक समाजहरूको सहकार्य र समझदारीमा चाहिँ मिलेर हामीले यसलाई लागु औषध जनचेतना जस्ता कार्यक्रमहरू ल्याएका छौँ यसलाई अहिले। र यसको क्षेत्रमा चाहिँ के छ भन्दाखेरि प्रायः जसो 3 नम्बर वडा चाहिँ भूगोलको हिसाबले गर्दाखेरि जङ्गली भूभागको मात्रा अलिक बढ्दो र त्यो हिसाबले गर्दाखेरि जङ्गली पशुपक्षी जनावरहरू पनि हाइवेतिर निस्केर गर्दाखेरि एक्सिडेन्ट पनि बढेको चाहिँ छ। अनि यसले हामीलाई अब वनको क्षेत्रमा पनि के छ त भनेर बुझ्दाखेरि अब यो वन्यजन्तुको हिसाबमा त्यसरी घेराबेरा लाउने स्थिति त रहेन, त्यही पनि बोर्डहरू राखेर अब वन जङ्गली क्षेत्र हो, दुर्घटना हुनसक्छ, त्यही भएर अलिकति आफ्नो दूरी सँगसँगै गति कम गरौँ भन्ने विषयलाई पनि हामीले जनचेतना जगाएका छौँ यस विषयमा।
कोभिड अस्पताल लगायत संरचनाहरू निर्माण गर्यो। स्थानीय तह गठन हुनुभन्दा अगाडि कालोपत्री थिएन। हाल केन्द्र स्तरका 3वटा ठूला योजना सम्पन्न भएका छन्। केही सम्पन्न हुने प्रक्रियामा छन्। बराहक्षेत्र नगरपालिका वडा नम्बर 3 आफ्नो विकासमा सक्रियतापूर्वक लागि परेको छ। पूर्वाधार विकास नै मुख्य चुनौती रहेको यो वडामा शिक्षा, स्वास्थ्य, पर्यटन जस्ता महत्त्वपूर्ण विषय पनि विकास हुँदै गइरहेका छन्। समग्रमा समानुपातिक विकास निर्माणको नमुना उदाहरण हो बराहक्षेत्र 3 नम्बर वडा। जनताको तीव्र आकांक्षा र बिल्कुलै नयाँ संरचनाबाट अघि बढ्नु परे तापनि विकासको सामान्य र सर्वमान्य लयमा बराहक्षेत्र 3 नम्बर वडाले काम गरेको देखिन्छ।